त्यहाँ चाहिँ अब कस्तो भने नेपाल भने चाहिँ वाउ भन्ने के, नेपालको अब हाम्रो ड्रेसअप नै छुट्टै थियो नि त, कल्चरल ड्रेसदेखि लिएर नेसनल कस्टम डिफ्रेन्ट थियो। त्यो देखेपछि नि वाउ नेपाल भन्थ्यो। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर रमनी सैनी, तिजको रहर आयो बरिलै। मलाई त म जस्तै लाग्छ कि संसारमा म एउटा सिङ्गल पिस हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ। भनेको अलिकति मिलेन। नेपालको नेपाली नै गरौँ न, तपाईँलाई थाहा छ विदेशमा अस्ति त्यत्रो म गएर आएँ, त्यहाँ कस्तो के भयो थाहा छ, सबैजना नै आफ्नो कन्ट्रीको ल्याङ्ग्वेज मात्रै बोल्ने, हाम्रो नेपाली र इन्डियनलाई मात्रै इङ्ग्लिस। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। कस्तो पो हुनुभयो?
लास्टमा सोधे अब तपाईँ यो होइन।
होइन म
होइन, फोर्थ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्ते, नेपाल जी न्युज अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। आज पनि हाम्रो साथमा हुनुहुन्छ मिसेस टप अफ the वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्दै युरोपमा पार्टिसिपेट भएर फोर्थ रनर अप हुन सफल एलिना शाक्य तुलाधरजी। यहाँलाई हार्दिक स्वागत छ एलिनाजी कार्यक्रममा।
Thank you.
दिनचर्या कसरी बित्दैछ?
अहिले त त्यही अफिसमा बिजी।
बिजी हुनुहुन्छ?
हजुर,
कसरी चाहिँ यो पार्टिसिपेट हुन्छु भनेर तपाईँले चाहिँ कहाँबाट चाहिँ तपाईँलाई त्यसमा इन्करेज भयो?
खासमा मैले यसमा पार्टिसिपेट हुन्छु भनेर सोचेको त थिएन होइन। अनि एउटा बुटिकको साथी हुनुहुन्थ्यो ड्रिम सोईको है, अनि उहाँकोमा जाँदाखेरि चाहिँ यस्तो यस्तो आएको छ ब्युटी पेजेन्टमा जाने हो भनेर भन्नुभयो है। अनि हेरौँ के हुन्छ भनेर भन्यो। अनि त्यसपछि एकचोटि बुझ्नु ग्रिन आर्ट मिडियामा त्यहाँ जानु भन्नुभयो, अनि गएँ, अनि बुझ्न गएँ, अनि गएँ होइन। अनि त्यसपछि के गरौँ गरौँ भयो हुन्छ पछि खबर गर्छु भने है। अनि पछि त्यसपछि अनि बिजी अफिसमा बिजी भयो, अनि नमिल्ने जस्तो भयो। अनि सोच्न थालेँ कि के यो एजमा गएर के गर्नु जस्तो लाग्यो। अनि पछि त्यत्तिकै टाइम बित्दै गयो। अनि पछि फेरि उहाँहरूले फलोअप गर्नुभयो कि के गर्ने भन्नुभयो। अनि हुन्छ नि त एकचोटि ट्राई गरौँ त, फर्म भरौँ होइन, के चाहिँ हुँदो रहेछ फर्म भर्दाखेरि भनेर। अनि फर्मसर्म भऱ्यौँ ओऱ्यौँ, अनि त्यहीँबाट स्टार्ट भएको।
कस्तो फिल हुँदो रहेछ जस्तो नर्मल एज अ एलिनाजी हुनु र होइन मिसेस टप अफ the वर्ल्डको फोर्थ रनर अप हुनुमा अहिले फिल कस्तो छ? म एउटा सेलिब्रेटी जस्तै भएँ भन्ने फिल छ कि अब केही न केही फिल डिफ्रेन्ट त होला नि त्यसमा?
डिफ्रेन्ट त अवश्य नै हुन्छ अलिअलि है, तर पनि मैले आफूलाई चाहिँ म जे हो त्यही नै नर्मल नै छु जस्तो लाग्छ होइन।
कन्फिडेन्ट लेभल कतिको बढाएछ?
कन्फिडेन्ट लेभल त धेरै हाई हुँदो रहेछ है। त्यो अब नेपालमा मात्रै नभएर बाहिरै गएर कम्पिटिसनमा उ गरेर यो पोजिसन लिएर आउँदाखेरि चाहिँ धेरै आफूलाई उ भयो।
जति मार्केटिङ हुनुपर्ने जति तपाईँको चाहिँ अब उहाँ चाहिँ एलिनाजी चाहिँ त्यहाँ पार्टिसिपेट हुँदै हुनुहुन्छ है भनेर मिडियातिर पनि कतै पनि आएन होइन, अब आएर पनि थाहा भएन कि अब तपाईँहरूले त्यसमा चाहिँ अलिकति ल्याकिङ भयो कि त्यस्तो लाग्दैन?
हजुर, यसमा त कमजोरी नै छ, पब्लिसिटी त भएन। मिडिया जुन ग्रिन आर्ट मिडिया र ई प्लानेटद्वारा गरेको हो यो है, अर्गनाइज गरेको उहाँहरूले। दोष अब टाइमलाई दिनु पऱ्यो, एकदम सर्टेन टाइममा यो हतार हतार भएको थियो है, त्यसले गर्दाखेरि पब्लिसिटी हुन पाएन। त्यो चाहिँ
हुन त सबै कुराको पब्लिसिटी गर्नुपर्छ भन्ने छैन, तैपनि अब देशकै एउटा कन्ट्रीकै होइन अब प्रतिनिधित्व गरेर जानुभएको छ नि त यहाँ त होइन, देशको नाम राख्नको लागि अनि अलिकति चर्चा भएको भए अझ मजा आउँथ्यो कि भन्ने मात्रै।
हजुर, त्यो हुन पाएको भए त एकदम धेरै ठुलो खुसी हुन्थ्यो है, तर त्यो गर्न पाएन, त्यसमा अलिकति दुःख पनि लागेको छ।
अनि यहाँको दिनचर्या चाहिँ केमा अहिले व्यस्त, मतलब त्यो जुन तपाईँ त्यहाँ पार्टिसिपेट हुन जानुभन्दा अगाडि केमा बिजी हुनुहुन्थ्यो, अहिले केमा बिजी हुनुहुन्छ?
म सिभिल ग्रुपमा एज अ म्यानेजर काम गरिरहेको छु, त्यो अफिसमै बिजी हो, अरू त खासै केही होइन, अफिस अनि फ्यामिली त्यही हो।
फ्यामिलीबाट कतिको सपोर्ट छ? पहिला चाहिँ कसरी तपाईँलाई क्लिक भयो? साथीभाइले नै यसो गरौँ भन्नुभयो कि फ्यामिलीबाट नै अब चाहिँ तिमी चाहिँ यहाँ जानुपर्छ है एलिना भन्नुभयो कि?
खासमा साथीभाइहरूले पनि भन्नुभएको थियो र फ्यामिलीबाट पनि भन्नुभएको थियो, तर इन्ट्रेस्ट त लाग्थ्यो नै होइन। तर अब एज पनि एज भइसकेको हिसाबले पहिला पहिलाको टाइममा त अब गरौँ गरौँ जस्तो लाग्थ्यो, अनि पछि आएर अब टाइम यत्तिकै अब एज भइसक्यो के गरौँ होस् भन्ने जस्तो बसिरहेको थिएँ। अनि त्यही साथीले भनेको भएर ल जाऊँ न त भने, अनि त्यही छोरीसँग कुरा गरेँ, सेयर गरेँ। अनि उसले चाहिँ छोरी पनि छ मेरो, छोरीसँग सेयर गरेँ, जानु न त गएर के हुन्छ र भनेर भन्यो, अनि गएको।
यहाँको छोरी पनि हुनुहुन्छ है? हजुर। जस्तो अब तपाईँ म्यारिड होइन, अब मिस नेपालहरू हुँदाखेरि त अब धेरै चर्चा हुन्छ नि, हुनुभन्दा अगाडिदेखि नै चर्चा हुन्छ होइन। अब तपाईँ चाहिँ मिसेस भएर चाहिँ यो ठाउँमा पुग्नु भएको छ होइन, म्यारिड वुमनहरू चाहिँ त्यसमा चाहिँ प्रतिनिधि हुन सक्छन् त्यसमा होइन, पार्टिसिपेट हुन सक्छन्। हस्बेन्डको सपोर्ट कतिको छ?
हस्बेन्डको सपोर्ट त धेरै धेरै नै छ होइन। हस्बेन्डको सपोर्ट नभएको भए त यहाँसम्म आउन सकिँदैन थियो होला। उहाँले चाहिँ जे गर्नु छ आफ्नो उसले गर्नु भन्नुहुन्छ कि फ्रिडमै दिनुभएको छ। आफै सोच विचार गरेर के गर्दा ठिक बेठिक आफै जान्ने बुझ्ने छौ, आफै गर भन्नुहुन्छ।
जस्तो मिस नेपालमा जति चर्चा हुन्छ, अब मिस नेपाल जस्तो अनम्यारिडहरूको त धेरै खालको कार्यक्रमहरू हुने गर्छ नि, अहिले त धेरै ठाउँ ठाउँमा हुने गरेको छ होइन। अनि तपाईँको चर्चा भएन, अनि के म्यारिड भएकोहरूको चाहिँ चर्चा के कम हुने गरेको पाउनु भयो तपाईँले? के छ अनुभव त्यसमा?
त्यसमा त्यो यस्तो म्यारिड र अनम्यारिडमा त डेफिनेटली डिफ्रेन्ट त हुन्छ। अनम्यारिडको अब पब्लिसिटी अलिक बढी नै हुन्छ। अब म्यारिड वुमनहरू वास्तवमा यसमा पार्टिसिपेट हुनलाई चाहिँ कमै मात्रै हुन्छ भाग लिनेहरू यसमा चाहिँ। त्यसले गर्दाखेरि पनि
रिजन चाहिँ के होला त त्यो? अब पार्टिसिपेट त लगभग 25-20को हाराहारीमा हुन्छ होइन प्रायः, अनि पब्लिसिटी चाहिँ कम हुने चाहिँ के कारण? तपाईँ पनि त्यसमा त अलिकति विक नै हुनुभएको छ नि त होइन पब्लिसिटीको हिसाबमा त।
पब्लिसिटीको हिसाबले यो चाहिँ यस्तो भयो कि एकदम सर्ट टाइममा यो प्रोग्राम भयो होइन। अनि त्यसले गर्दाखेरि मलाई पनि अब आफ्नो ग्रुमिङ क्लासहरू भयो, ट्रेनिङहरू एकदम एकदम सर्ट टाइममा भएको थियो नि त। त्यसले गर्दाखेरि पब्लिसिटी अब जानुभन्दा अगाडि गर्न पर्थ्यो, त्यो पनि भएन र आउँदाखेरि पनि एकदम रस थियो कि त्यसले गर्दाखेरि पनि भएन। अब हाम्रो त्यो दुईवटा मिडियाबाट गरेको उहाँहरूले पनि अलिकति यसलाई उ गर्नुभएको भए हुन्थ्यो, फोकस दिएको भए चाहिँ केही हुन्थ्यो होला। उहाँहरू पनि बिजी हुनुभयो, प्रोग्राममाथि प्रोग्राम भएकोले गर्दाखेरि होला सायद।
नेपालको प्रतिनिधित्व गर्नुभयो युरोपमा, कति दिन बस्नुभयो?
म एक हप्ता बसेँ।
हजुर, त्यहाँ कस्तो अनुभव रहेछ नेपाली, त्यहाँको कन्ट्री होइन, त्यहाँको रहन सहन कस्तो पाउनुभयो यहाँले?
अब नेपालभन्दा बाहिर गएपछि छुट्टै नै हुन्छ, युरोप भनेपछि है डिफ्रेन्ट नै हुन्छ। त्यहाँ चाहिँ अब कस्तो भने अब पहिला पहिला यस्तो भन्छ कि कुनै पनि उसमा कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ नेपालकोलाई पछि पार्छ, पछि नै हुन्छ भन्ने हुन्छ नि त, पछि पार्छ, एकदम डोमिनेट गर्छ भन्थ्यो होइन। तर त्यहाँ गएपछि एकदम छुट्टै इन्भाइरोमेन्ट पाएँ मैले। त्यहाँ चाहिँ अब कस्तो भने नेपाल भने चाहिँ वाउ भन्ने के नेपालको अब हाम्रो ड्रेसअप नै छुट्टै थियो नि त, कल्चरल ड्रेसदेखि लिएर नेसनल कस्टम डिफ्रेन्ट थियो। त्यो देखेपछि नि वाउ नेपाल भन्थ्यो। अनि र फेरि त्यहाँको रहनसहन त छुट्टै नै हुन्छ, त्यहाँको चाहिँ नाइट लाइफ हुने के। अनि नेपालको बारेमा चाहिँ मैले भिडियो लगाएको थिएँ, डकुमेन्ट्री बनाएर। अनि त्यो लग्दाखेरि चाहिँ त्यहाँको सबैजनाले चाहिँ के अरे नेपाल भन्ने नेपाल चाहिँ जानै पर्ने ठाउँ रहेछ, नेचुरली ब्युटिफुल भनेर भन्दै थियो। त्यही हो।
यसले गर्दा टुरिज्मलाई आउनको लागि पनि थोरै भए पनि तपाईँले मद्दत गर्नुभएको छ।
टुरिज्मको लागि चाहिँ मैले हाम्रो भिजिट नेपाल 2020 हुँदैछ, प्लिज आउनु होला भनेर इन्भाइट गरेको छु। सायद आउनुहुन्छ होला, आउने भन्नुभएको छ, के गर्नुहुन्छ, प्रमोट गराएको छु भिजिट नेपाल 2020लाई चाहिँ।
तपाईँले चाहिँ बेस्ट स्माइल अफ the वर्ल्डको पनि तपाईँले उपाधि पाउनु भएको छ है, त्यो ताज पहिरिनु भयो होइन।
हजुर हजुर।
हजुरको स्माइल एकचोटि अलिकति फोकस गरिदिनु न, स्माइल कस्तो खालको स्माइल छ?
डिम्पल बस्छ।
डिम्पल बस्ने भएर प्लस पोइन्ट भयो हो।
त्यो पनि होला सायद। र म त्यहाँ जाँदादेखि जब मैले त्यहाँ पाइलाटेकै हाँसी नै राख्थेँ कि रमाइलो, त्यहाँ हेर्दाखेरि एकदम रमाइलो इन्भाइरोमेन्ट थियो। जस अरू केही नभए पनि स्माइलले भए पनि केही अरूको मन जित्न सक्छ भन्ने चाहिँ विश्वास थियो कि
हाँसोले चाहिँ होइन संसारमा सबैको मन जित्न सकिन्छ।
मन जित्न सक्छु।
अनि जस्तो अब तपाईँको अब म्यारिड भयो होइन, अनि हस्बेन्डले चाहिँ अब यसमा चाहिँ जस्तो अनम्यारिड जस्तो फ्रिडम त हुँदैन, धेरै जिम्मेवारी पनि छ तपाईँमा, तैपनि तपाईँले फोर्थ रनर अफ हुनुभयो होइन, फर्स्ट चाहिँ किन हुन सक्नु भएन, त्यसमा केमा ल्याकिङ भयो तपाईँको?
हजुर। हजुर। अब हुन त मलाई कुनै मलाई लाग्थ्यो यहाँबाट जाँदाखेरि टप 5 भित्र त आउँछु स्योर थियो। अनि त्यहाँ पुगिसकेपछि म त फर्स्ट हुन्छु भन्ने कन्फिडेन्ट चाहिँ थियो। तर के कुरामा अब यस्तो कि अब जजमेन्टको पनि कुरा हुन्छ होइन, उहाँहरूले अब के कुरामा वाच गरेर हुन्छ, ट्यालेन्ट अथवा ट्यालेन्ट राउन्ड पनि भएको थियो हाम्रो। त्यहाँ चाहिँ अब हाम्रो एयरपोर्टमा जुन ल्यान्ड भएदेखिको हाम्रो चाहिँ जजमेन्ट सुरु हुन्छ भन्ने सुनेको थिएँ कि अब त्यही कुरामा केही भयो होला सायद होइन। अब जजमेन्टकै कुरा आउँछ, कुनै पनि कम्पिटिसनमा फर्स्ट हुनु र
जस्तो तपाईँलाई कुनै पनि किसिमको सपोर्ट भएन होइन, अब तपाईँको फाइनेन्सियली कुराहरू पनि आफैले गर्नुभयो, कहीँबाट स्पोन्सरहरू पनि केही छैन। अब जस्तो यही उसमा पनि कति म्यारिड वुमनहरूलाई पनि त्यहाँ पार्टिसिपेट हुन रहर लाग्ला, अनि आर्थिक रूपमा कमजोर हुनेहरूको चाहिँ के उहाँले चाहिँ आफ्नो प्रतिभा देखाउन नपाउने के छ यसमा? तपाईँले काहीँ कुरा राख्नु भएको छ कि तपाईँले त आफै गरेर जानुभयो होइन, अघि अफ एयरमा पनि कुरा भएको थियो हाम्रो। अनि नयाँ जस्तो आर्थिक रूपमा कमजोर हुनेहरूलाई चाहिँ अब होला नि त उनीहरूको पनि ट्यालेन्टहरू होइन, त्यसलाई निकाल्नको लागि चाहिँ तपाईँले आफ्नो क्षेत्रबाट चाहिँ के गर्नुभएको छ, कस कहाँ कुराहरू लानु भएको छ कि केही आफ्नो?
मैले कुराहरू त राखेको छु। अनि कतिपय महिलाहरूको हुन्छ नि, अब नेपालमा अब ट्यालेन्ट त कति हुन्छ नि, आफ्नो आफ्नो प्रतिभा देखाउन चाहेर पनि सकिरहेको हुँदैन होइन। अब म्यारिज वुमनहरूलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ, उहाँहरूको इन्ट्रेस्ट भएर पनि हस्बेन्ड सामु अथवा फ्यामिली सामु गर्न सकिरहेको हुँदैन। र अब त्यो कुराहरू चाहिँ मनमा मात्रै नराखेर होइन, आफ्नो फ्यामिलीसँग, हस्बेन्डसँग, बच्चाहरू छन् भने उहाँहरूसँग पनि सेयर गरेर चाहिँ आफ्नो प्रतिभालाई देखाउन सक्नुहुन्छ। नेपालमा मात्रै नभएर इन्टरनेसनल प्लेटफर्ममा पनि आफूलाई के हो भन्ने चिनाउन चाहिँ सक्षम हुन सकिन्छ। र आर्थिक रूपमा अब सक्षम नहुनेहरूलाई चाहिँ खासमा गाह्रो नै छ होइन, तर गर्न नसक्ने भन्ने कुरा हुँदैन, त्यसमा पनि कतिसम्म गर्ने होइन, नसक्ने भन्ने हुँदैन। अब आर्थिक स्थिति कमजोर भए पनि त्यसलाई अब कुन तरिकाबाट जाने, नर्मल तरिकाबाट पनि जान सकिन्छ।
अनि होइन, अनि अब तपाईँ मिसेस टप अफ the वर्ल्डमा पनि पुग्नुभयो होइन, तैपनि त्यहाँ फोर्थ रनर अप भएर आउनुभयो। योभन्दा अगाडिको पार्टिसिपेट पनि मेबी फोर्थ रनर अपै हुनुभयो। चारबाट यता चाहिँ नआउने के रहेछ त्यहाँ? ल्याकिङ केमा भइरहेछ नेपाल?
नेपालको चाहिँ खासमा एउटा कन्ट्रीको पनि सपोर्ट चाहिने रहेछ एक हिसाबले। मैले त्यहाँ गएर बुझेको चाहिँ कन्ट्रीको सपोर्ट चाहिँ चाहिने नै रहेछ। र अब ट्यालेन्ट राउन्डमा पनि राम्रै भएको थियो र जापानको चाहिँ अलिकति एक्स्ट्रा थियो सायद डान्सहरू जापानको। अब जापान भनेपछि त खासमा वर्ल्डमा जे कुरा पनि अगाडि नै छ होइन। त्यसले गर्दा अब त्यस्तै कुराहरू र जजमेन्टको कुरा हुन्छ।
जापानसँग के थियो, नेपालीसँग तपाईँसँग चाहिँ के भएन त्यसमा, के ल्याकिङ भयो जस्तो लाग्यो आफ्नो फिल?
तर त्यो त्यस्तो कम्पेयर गर्ने हो भने त नेपालसँग धेरै चिज थियो, नेपालले जित्नु नै पर्ने कुरा हो र जजमेन्टकै कमजोरी जस्तो लाग्छ सिधा भन्नुपर्दा।
हो है, के गर्नुभयो त्यहाँ? जस्तो क्याटोकहरू पनि गर्नुभयो होइन?
क्याटकहरू त्यहाँबाट पनि 3 दिन ट्रेनिङ दिएको थियो हामीलाई, ट्रेनिङ, खाने ओर्ने घुम्ने, तर एकदम रमाइलो फ्यामिली इन्भाइरोमेन्ट थियो कि अब म चाहिँ कुनै कम्पिटिसनमा जाँदैछु जस्तो फिल भएन कि म चाहिँ कुनै गेट टुगेदरमा गएर कुनै फङ्सनमा एटेन्ड हुन गइरहेको जस्तो फिल भयो कि।
तपाईँले जस्तो यहाँ चाहिँ ट्रेनिङ लिनुभएको थियो थिएन नेपालमा चाहिँ?
नेपालमा ट्रेनिङ लिएको थिएँ, रोजिन शाक्य सरसँग लिएको थिएँ ट्रेनिङ मैले।
यो भइसकेपछि चाहिँ होइन, अनाउन्स यो हुँदैछ भन्ने सेलेक्ट भएपछि
यो प्रोग्राम हुनुभन्दा अगाडि ग्रुमिङ क्लासहरू चाहिँ रोजिन शाक्य।
तपाईँहरूको त्यहाँ सेलेक्सन चाहिँ कसरी भयो त?
त्यहाँ चाहिँ यस्तो भएको 25 जनाको अडिसन भएको थियो नेपालमा, अनि यो क्राउनिङ सेरोमनी चाहिँ सोल्टी होटेलमा भएको थियो। अनि त्यस 25 जना मध्ये म सिलेक्ट भएर चाहिँ अनि नेपालको प्रतिनिधित्व गर्न चाहिँ म गएको।
हजुर, जस्तो नेपालमा पनि ट्रेनिङहरू हुन्छ होइन, विदेशमा पनि तपाईँले ट्रेनिङ लिनुभयो, थोरै टाइम भए पनि अब 3 दिनको भनेको होइन, डिसिप्लिन चाहिँ कस्तो पाउनुभयो उताको ट्रेनरको यताको ट्रेनरको होइन, अनि अब त्यहाँ पार्टिसिपेट हुनेहरूको कस्तो रहेछ डिसिप्लिन चाहिँ, कति फरक पाउनुभयो आफ्नो अनुभव?
हजुर हजुर। डिसिप्लिन त यहाँ पनि डिसिप्लिनमै रहेर गरेको है। अनि त्यहाँ पनि एकदम डिसिप्लिनमा अब जस्तै फ्रेन्डली इन्भाइरोमेन्ट भए पनि अर्गनाइजरहरू पनि एकदम फ्रेन्डली नै हुनुहुन्थ्यो है। त्यो भए पनि उहाँहरू चाहिँ एकदम डिसिप्लिन चाहिँ एकदम मेन्टेन गर्नुपर्ने।
के रहेछ सिक्नुपर्ने जस्तो नेपालको सन्दर्भमा र त्यहाँ तपाईँले विदेशमा सिकेर आउनुभयो होइन, आउट अफ कन्ट्री सिकिसकेको भनेपछि भ्यालु पक्कै पनि धेरै नै हुन्छ भन्ने सोचिन्छ। नेपालकै हाई लेभलको रहेछ कि विदेशको रहेछ कम्पेयर गर्दा चाहिँ?
त्यो कम्पेयर गर्दा आफ्नो आफ्नो ठाउँमा आफ्नै लेभल हुन्छ होइन, यहाँको छुट्टै र त्यहाँको छुट्टै छ है। त्यहाँको चाहिँ कस्तो भनेदेखि अब एकदम फ्यामिली इन्भाइरोमेन्ट भएकोले गर्दाखेरि यो ब्युटी पेजेन्ट भनेको चाहिँ त्यहाँको चाहिँ अर्कै नै पाएँ कि मैले, छुट्टै खालके ट्रेनिङ। अनि त्यसपछि भन्यो अब खाने टाइममा खाने, खेल्ने टाइममा खेल्ने, रमाइलो नै कि अब बेलुका नाइट लाइफ पनि हामीलाई चाहिँ त्यहाँ जानै पर्ने जस्तो होइन, रमाइलै भएको थियो।
अब उहाँबाट जितेर नै आइसक्नु भएको छ होइन, फोर्थ रनर अफ हुनुभएको छ। अब फ्युचरमा चाहिँ के गर्छु भन्ने प्लान छ अब?
मेरो फ्युचरमा चाहिँ खास अब यही अफिस नै भइहाल्यो होइन, अनि प्लस यो सडक बालबालिकाहरू छ नि, उहाँहरूको लागि चाहिँ केही गरौँ भन्ने एउटा सोच छ होइन। र अनि मेरो एउटा ड्रिम छ कि वर्ल्ड टुर गर्ने, त्यही हो।
अहिलेसम्म कतिवटा वर्ल्ड हिँडी घुमिसक्नु भयो?
धेरै ठाउँ त धेरै ठाउँ गएको छैन, 5-6 ठाउँ मात्रै गएको छु, तर अब प्लानिङ छ।
5-6 ठाउँ गर्नु।
र अनि यो जुन घरमा हाउसवाइफ भएर बसिराख्नु भएको हुन्छ नि महिलाहरू, उहाँहरूभित्र जुन लुकेको आफ्नो प्रतिभाहरूलाई पनि बाहिर निकाल्ने कोसिस गर्ने के हुन्छ नि, त्यो गर्छु र हेल्प गर्छु। कुनै पनि महिलाहरू अब अविवाहितहरू त अवश्य पनि पुग्छन् नै र विवाहित महिलाहरू पनि कस्तो हुन्छ भने आफ्नो मनभित्रै कुराहरू केही गरौँ भन्ने कुराहरूलाई मनभित्रै लुकाएर राखिरहेको कारणले गर्दा बाहिर निकाल्न पाउँदैन र तिनीहरूलाई पनि इन्करेज गरेर अनि आफूले सपोर्ट गर्ने सोचेको छु।
जस्तो राम्री हुनुहुन्छ, अब कुनै प्रोड्युसरले चाहिँ होइन फिल्म खेलौँ भनेर चाहिँ इन्भाइट गर्नुभयो भने के भन्नुहुन्छ?
त्यो राम्ररी देख्दैमा हुँदैन होइन, आफूमा एउटा ऊ पनि हुनुपऱ्यो, एक्टिङ गर्ने कला हुनुपऱ्यो, ट्यालेन्ट हुनुपऱ्यो होइन। र हो एक टाइम म टिनेज टाइममा चाहिँ मलाई एकदम मुभी खेल्न चाहिँ एकदम रहर लाग्थ्यो है। जुन टाइममा जुन चाहिने चिज हुँदैन त्यो पछि त्यो रहरहरू हराउँदै जान्छ होइन। तर त्यो हो होइन।
टाइममा मिलेन भने अहिले पनि सुइटेबल खालको चाहिँ रोल छ भन्नुभयो भने अब त्यो किसिमले सेलिब्रेटी भइसक्नु भएको छ होइन,
तर त्यो त खेलिँदैन होला अब चाहिँ मुभी चाहिँ।
खेलिँदैन, खेल्ने रहर छैन, अब मर्यो रहर।
रहर मरेको त होइन, तर अब टाइम नै मिल्दैन होइन, एजले नै मिल्दैन। अब नयाँ नयाँ पिँढीहरूलाई चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँले चाहिँ नेपालमै बसेर केही गर्छु भन्ने छ कि अब अफरहरू त निकै आइरहेछ तपाईँलाई होइन, अब म चाहिँ देश छोडेर अब बाहिर गएर के गर्छु भन्ने लागेको छ कि नेपालमै के गर्छु भन्ने सोच छ?
मलाई नेपालमै केही गर्छु भन्ने सोच छ होइन। अब बाहिर घुम्न जाने भन्ने त छुट्टै कुरा भयो र अब जस्तै यही पेजेन्टबाट पनि के हुन्छ भने पार्टिसिपेट अब यो प्रोग्राम यही उसमा इन्ट्रेस्ट हुनेहरूलाई होइन बाहिर जुन म गएर आएँ नि त्यो ठाउँमा, त्यो ठाउँसम्म पुऱ्याउने चाहिँ सोचेको छु मैले।
अब छोरी मान्छेलाई घरबाट बाहिर निक्लिनलाई चाहिँ केले चाहिँ प्रोत्साहन गर्नुपर्छ? अब आफै पहिला स्वयं जाने हो कि परिवारले इन्करेज गर्ने, सबै मिल्नु पर्यो एक त होइन। तपाईँलाई चाहिँ अब यही ठाउँमा पुग्छु भन्ने त पक्कै पनि थाहा थिएन होइन। अब एक म्यारिड मान्छे, घर पनि सम्हाल्नु पऱ्यो, अफिस पनि गर्नु भएको मान्छे एक्कासी क्लिक गरेर यो ठाउँमा आउनुभयो होइन, केलाई चाहिँ तपाईँ त्यसमा चाहिँ मार्गदर्शक चाहिँ के हो भन्ने ठान्नुहुन्छ?
यस्तो पहिला सुरुमा त कस्तो लाग्छ भने आफूभित्र आफू चाहिँ के गर्ने हो पहिला त्यो सोच्नु पऱ्यो, एउटा भिजन राख्नु पऱ्यो होइन। र अनि पहिला आफूमा के गर्ने हो चाहिँ त्यो चाहिँ सेयर गर्नुपर्छ, फ्यामिलीमा पक्कै पनि सेयर गर्नुपर्छ। र म गर्छु भनेर लागिसकेपछि त्यो चाहिँ बिचमा छोड्नु हुँदैन जस्तो लाग्छ। र गर्छु भनेर फ्यामिलीले सपोर्ट गरेपछि मात्रै सक्सेस हुने हो होइन। र मेरो चाहिँ लकली अब सबैले सपोर्ट गरेको भएर नै म आज यहाँसम्म छु।
जस्तो आफूलाई मेन्टेन गर्नको लागि होइन, एज जति एज छ त्यति पनि नदेखाएर एकदम कम कम देखाउनलाई चाहिँ केमा मेन्टेन, कसरी मेन्टेन गर्नुपर्ने रहेछ? यहाँले निकै मेन्टेन गर्नुभएको छ।
मेन्टेन त म एक्सर्साइज गर्छु अनि खाना पनि अलिअलि बार्छु र मलाई त गड गिफ्टै जस्तो लाग्छ, जसले पनि बिर्सिन्छ होइन।
कति वर्ष हुनुभयो भन्न मिल्छ भने भनिदिनु,
भन्नुपर्छ।
फ्ल्यास गर्न मिल्छ भने। यहाँको इच्छा।
43 भयो अहिले म।
43 हुनुभयो होइन, हेर्दाखेरि त्यस्तो देखिँदैन होइन।
हजुर।
43 इयर्समा लगभग नेपाली वुमनहरू त होइन अब ल म त बुढी भएँ, अब म केही गर्न सक्दिनँ भन्ने एजमा तपाईँ चाहिँ अब देशकै प्रतिनिधित्व गरेर होइन विदेशमा गएर पनि फोर्थ रनर अप भएर पनि आइसक्नु भएको छ होइन, एउटा इन्करेज नै हो नि त्यो पनि। जस्तो एक्सर्साइजहरूमा कस्तो खालको एक्सर्साइज गर्नुहुन्छ, योगा अथवा अरू कुनै?
पहिला पहिला एरोबिक गर्थेँ अनि जुम्बा, अहिले चाहिँ त्यही कार्डियो र त्यही वेट ट्रेनिङ गर्छु।
मेन चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ वुमनले चाहिँ, अब तपाईँले आफ्नो एक्सपिरियन्स के?
मेन त अब एक्सर्साइज भइहाल्यो र खाना पनि बार्नै पर्छ। दुइटा खाना र एक्सर्साइजको कम्बिनेसन मिल्यो भने मात्रै सब कुराहरू मेन्टेन हुन्छ।
खाना बार्ने भनेको कस्तो, अब खाइरहने कि अब कम गर्ने कि त्यसमा पनि?
कम गर्ने होइन, डाइटिङ भनेर मान्छेले पुरै खाना नखाने गर्छ, तर डाइट खाने, हेल्दी डाइट खान पऱ्यो।
के हुन्छ त्यसमा, के खानुहुन्छ तपाईँले चाहिँ?
न्युट्रिस मैले त यस्तो छ क्या, बिहानदेखिको टाइम हेरेर मिलाएर फ्रुट्सहरू, ब्राउन राइस।
को चाहिँ त्यहाँ अब जस्तो अनाउन्स गर्ने बेला भयो होइन, अनि त्यति बेलाको माहौल सम्झिनु भयो भने के लाग्छ, त्यति बेलाको फिल बताइदिनु न।
त्यो बेला त एकदम अब ढुकढुक ढुकढुक भइरहेको थियो है, के गर्ने के गर्ने, ला हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्ने एकदम डर लागिरहेको थियो। तर पनि एउटा कन्फिडेन्ट थियो कि टप 5 विनरै नभए पनि टप 5 चाहिँ हुन्छु भन्ने स्योर थियो मलाई होइन। तर एनाउन्स गर्दै जाँदा जाँदा मेरो नाम बोलाउँदा त म त एकछिन स्ट्याचु जस्तै भइरहेको थिएँ कि। अनि पछि अनि क्राउन लगाएपछि अनि ए केही न केही चाहिँ भएछ है भन्ने खुसी भएँ।
त्यति बेला चाहिँ फोर्थ रनर अफको पहिला भन्दै भन्दै आयो होइन, अनि ला म भइनँ भनेर नर्भस हुनु भएन?
हजुर।
हुन्छु भन्ने स्योर थियो होइन, तर के हुन्छु भन्ने चाहिँ थाहै थिएन। नर्भस त सुरुमा अवश्य पनि हुन्छ एउटा कम्पिटिसनमा जाँदाखेरि है। तर फोर्थ रनर अप भनेर एनाउन्स गरेपछि अनि क्राउन र स्यास लगाइदिएपछि ए म भएछु भन्ने खुसी लाग्यो।
त्यसपछि खुसी कसलाई सेयर गर्नुभयो सबभन्दा पहिला? फोन गर्ने अथवा सोसल उसमा राख्नुभयो कि कसैलाई फोन गरेर सुनाउनु भयो कि?
त्यो बेला यस्तो के त्यहाँ पुरा नेट पनि नचलिरह, कल पनि नहुने, के गर्ने गर्ने भयो अनि पछि अनि ठ्याक्क छोरीलाई त्यो वाट्सएपबाट कल गरेर भने।
छोरीलाई सुनाउनु भयो। सबैभन्दा नजिक सबैभन्दा माया कसको लाग्छ?
मलाई छोरी के लाग्छ।
त्यही भएर छोरीलाई सुनाउनु भयो होइन? त्यसपछि के भनिन् त छोरीले यताबाट?
अनि कुरा गर्दा गर्दै ए खुसी भयो उसले पनि एकछिन त छक्क पऱ्यो कि ए भयो, किनभने अब नेपालको मान्छेहरू चाहिँ बाहिर कम्पिटिसन जाँदा केही हुँदैन भन्ने सोच हुन्छ नि मान्छेलाई, तर त्यो हुनु नै त्यति भयो भने ठिक छ, त्यो पोजिसन आउनु पनि ठुलै कुरा हो मम्मी भनेर ऊ खुसी भयो।
जस्तो हजुरको हबिजहरूको विषयमा अलिकति कुरा गरिदिनु न, जस्तो अरू यो बाहेक अरू के छ हबिज तपाईँको चाहिँ? गीत गाउनेहरू, डान्सहरूमा, स्पोर्ट्सहरूमा केमा हबिजहरू के छ?
मलाई त यस्तो खासमा पहिला पहिला चाहिँ एकदम डान्समा लाग्थ्यो होइन, र अहिले चाहिँ एकदम मलाई चाहिँ एकदम ट्राभल एडभेन्चर लाइफहरू मनपर्छ। त्यही नै मैले धेरै ठाउँ गइ पनि सकेँ, मार्दी हिमाल पनि ट्रेकिङ गएको, र अहिले धेरै ठाउँहरू जान बाँकी छ, त्यहाँ जान्छु होला सायद।
गीतहरू गाउनु चाहिँ कतिको मनपर्छ? सुन्न मात्रै मनपर्छ कि गाउन नै मनपर्छ?
मलाई सुन्न नि मनपर्छ, गुनगुनाइरहेको छु, बाथरुम सिङ्गर भन्छ नि त्यस्तै हो।
अलिकति गुनगुनाइदिनु नि त, कस्तो हुँदो रहेछ, हामी पनि आज सुनिहालौँ न।
मलाई एउटा त्यो अरुण थापाको एकदम मनपर्छ कि पहिलादेखिको अरुण थापाको गीत एकदम मनपर्छ, त्यही गाउँछु है त।
हुन्छ, हस्।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। यति कस्तो भयो।
साउन्ड त राम्रो छ त नि, साउन्ड त राम्रो रहेछ त हजुरको। अब हामी अन्त्यतिर आइसकेको छ कार्यक्रमको होइन, हजुर गीत पनि हबिजहरू पनि सुनिहाल्यौँ हामीले। अब अन्त्यमा केही भन्न खोजेको जस्तो अब मैले चाहिँ यो क्वेसन गरिदिएको भए हुन्थ्यो अथवा यो चाहिँ भन्न मलाई मन लागेको छ भन्ने त्यस्तो केही छ भने भनिदिनु भयो हुन्छ दर्शकहरूलाई।
खासमा एउटा महिला भएको नाताले होइन, हुन त मैले यहाँहरू सामु मेरो बारेमा सबै कुराहरू सेयर गरेँ। म एउटा विवाहित र एउटा अफिसमा जागिर गर्दा गर्दै पनि आफ्नो पढाइ कम्प्लिट गरेँ र आफ्नो प्रतिभालाई जुन नेपालमा मात्रै नभएर विदेशमा गएर पनि आफूलाई चाहिँ त्यहाँ आफ्नो देशको प्रतिनिधित्व गर्दै फोर्थ रनर अप भएर यहाँसम्म पुगेँ। र यहाँ सबै महिला दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने आफूभित्र लुकेको प्रतिभालाई चाहिँ देखाउन प्लेटफर्महरू धेरै खुलेको छ। घरभित्र मात्रै सीमित नभएर र देशमा मात्रै नभएर हामी बाहिर विदेशमा गएर पनि आफूलाई चाहिँ आफ्नो पहिचान गराउन सक्छौँ। र आज यही कारणले गर्दा आज म यहाँसम्म पुगेको छु। त्यही भन्छु।
कोसिस गर्नेहरूको हार हुँदैन होइन त, कोसिस चाहिँ जारी राख्नुपर्छ।
कोसिस गर्ने, हामीले कोसिस गऱ्यो भने नसकिने केही छैन र सक्न चाहिँ कठिन छ।
एलिनाजी यति धेरै व्यस्त हुँदा हुँदै पनि होइन, अफिस घर सम्हाल्दा सम्हाल्दै पनि हामीलाई टाइम दिनुभयो होइन, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि मलाई यहाँ बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.